Welcome back to my vlog. आज चाहिँ अलिकति मुख छाड्दैन बनाइदिने भ्लग, हामी 18+ भ्लग बनाउने हो, सेक्रेटलीवाला त्यो होला होला।
त्यहाँ तल पुगेर आउँछ।
यो चाहिँ खाते खल्सले बनाउँदैछ अनुहार देखाएको त। खाते खल्सले कुदाएको है, ट्र्याक्टरमा लान्छु भन्छ। हुन चाहिँ यो बसको खले हो। यो काले रनमले त मलाई नि काले बनाउनु भयो। हामी पौडी खेल्न हिँडेको खोलामा होइन, नाङ्गै खेलिदिने हो। नहरमा नाङ्गै पौडी खेल्दो रहेछ नि।
नाङ्गै खेल्यो।
कुरी देखाउँदै। अहिले चाहिँ हामी यता रैचा ब्लक उद्योगतिर आइपुगेको छौँ। यो के अरे यो ठाउँको नाम?
लक्ष्मीपुर।
लसुनपुर।
लक्ष्मीपुर।
लक्ष्मीपुर। लक्ष्मीपुर आइसक्यौँ। भ्लगर त प्रोपर भ्लगर हो नि हाम्रो। हाम्रो युट्युब फ्यामिली 100 मिलियन प्लस हो। लङ्गुर पूर्जा होला है। तिहार लगाएको आमामा। तिहार ह्याप्पी तिहार। आज सबैको तिहार, कुकुरहरू जति। यस्तो रमाइलो रमाइलो दृश्यहरू देख्न पाइन्छ। यो धान के भएको कञ्चनै? कालो धान।
यो कालो धान हो, कालो यसको नामै कालो।
मकै कालो फल्छ? ए, मकै अरे धानै, चामलै।
चामल त त्यति हुन्छ। नभए म यहाँ साथी गाह्रो।
मन्दिर आइपुग्यौँ हामी त। कहाँको, के को, कुन मन्दिर हो यो?
पशुपति।
पशुपति?
जय पशुपति।
खोइ कहाँ लेखेको छ?
ऊ बाहिर।
ए, जय श्री पशुपतिनाथ अरे। काठमाडौँ आए जस्तो पो भयो त मलाई त। कहाँ ल्यायो ल्यायो यसले, यस्तो रुखको फेदमा ल्याइरहेछ। मेमोरी चाहिँ फुल हुन्छ होला कि कञ्चन? रमाइलो छ जे होस्। ए, यता पो लगाएको त यसले त। खोला खोला लगाएको अरे। मुजी डुबेर मरियो भने चाहिँ रुटिङ अफ नेपाल बन्दले हालिदिन्छ होला मलाई। सरर ओह्रालो छ यहाँ चाहिँ। अब यसले मलाई माऱ्यो भने चाहिँ गाइज, रन्डी खाते बाहुनलाई म छोड्दिनँ नि। अब सरर चाचा भई राँगोड हालिदिउँ कि अब राजेन्द्र खड्की भइदिउँ, उयो राँगोड हालिदिउँ है। राजेन्द्र खड्की दाजुले त होइन हेटौँडामा हान्थ्यो अरे, म नि मुजी हानिदिउँ कि अब मोरङमा नि मैले राँगोड हानेको भनेर। हामी खोला आइपुगिसकेको छौँ। यो मुख नछाडिकन भ्लग बनाउनु सकिन्थ्यो, गति छाडियो। बाहुनको सङ्गतमा लागेर मुजी बाहुनहरूसँग हिँडेपछि यस्तै हुँदो रहेछ। सिधै लगेर डुबायो यसले त। नुहाइदिस् साइकललाई। बान्द्रा खोलामा छौँ है हामी चाहिँ यहाँ। टक्कसँगले फोन भुइँमा अड्याएर खिच्छु ल म फोटो। आइज। मायामा बग्दै जाने रहर छैन र। यसले एकदम पुरानो भाइब्स मिलायो यार। बान्द्रा खोलामा पौडी खेलाएर दामी लाग्यो मलाई। बचपन का याद आया अपुनको भने जस्तो भयो मुजी। छिटो आइज। ल गाइज, यसरी नुहाइँदैछ यता खोलामा। आम्बो, लभलीको छोरो, नाइस। आम्बो गाइज, कस्तो हुँदो रहेछ त, नेचुरल है यो। कसैले तेरो बाउले बनाएको स्विमिङ पुल हो यो? होइन नि। आम्बो, पकाड त, मलाई पकाड न। बगायो हो, दामी भएको छ। सिरी च्याट्ट भएर नुहाइयो ओरियो होइन। अब माचिसो खोली रन्डी उन्टन खोलैतिर जान्छु भन्छ। यस्तै छ होइन। हातमा यो यति घाउ पनि भएछ, अघि यहाँनिर कहाँनिर घोच्यो क्या। अनि नुहाइयो ओरियो, अब लुगासुगा फेरियो, चिरी चेट्ट पारेर।
अब लागिन्छ। साइकल पेलियो, रमाइलो तरिकाले साइकल पेलियो। सरर ओह्रालो रहेछ यार, यहाँ त पेल्नै पर्दैन यार, लभली छ है। लभलीको छोरो, नाइस लभली भ्यू छ है। बिजुलीको पोलै पोल। साँझको बेलामा यो बाटोमा बाइक हुनु भने चाहिँ लास्टै रन्काइदिन्थ्यो होला म। घाम डुब्न लागेको छ। अब म यहाँबाट जानुपर्ने हुन्छ तल नहर, नहरबाट नहरको तिरैतिर डङ्ग्राहा भन्ने ठाउँ टक्क पुगिन्छ। अब पछाडि आउँदैछ एउटा सफारी। आमामामा, लभलीको छोरो घाम पाकिरहेको मुनिको धान, लभली छ नि सबै चिज। कस्तो दामी देखिएको। फाइनल्ली म चाहिँ नेता चोक पुग्न आँटिसकेँ है गाइज। अगाडि अगाडि देखिएको क्यामेरामा त देखिएन होला, जे होस् नहर पुगेँ भनौँ न। दामी छ ठाउँ, ठाउँ त दामी छैन, गर्मी छ लास्ट। म चाहिँ अब खनारबाट यता लागिसकेको छु। ए खनारबाट अरे, नेता चोकबाट। पछाडि देखिएको नेता चोक हो। अनि यहाँ नहर छ, नहरको तिरैतिर अब घर पुग्नुपर्छ, लाग्दिउँ। सबैजना राम्रोसँग तिहार मनाउनु होला। यस्तै छ है मेरो त थोत्रे साइकल पेलो हिँडो, जोस रमाइलो छ जिन्दगी हो। रागाहरू उता छन्, एउटा थोत्रे बाइक पनि छैन हौ लामो, टेन्सन छ यार गाइज। खोलामा गइयो, पौडी सौडी खेलियो, एकछिन केटोसँग रमाइलो गरियो। घाम त लभली देखिएको छ त हौ। ए धान कोरिया जस्तो देखियो क्या, नेपालै है यो। चराहरू बसेका छन् टक्क सरर। अनि अनुहारभरि पसिनै पसिना आइसक्यो मेरो चाहिँ है। आमामामा बाटो यहाँसम्म पिच थियो, यहाँ फेरि ऊ परसम्म खल्टाङ खुल्टुङ फेरि पिच। नेपाल सरकार हेर्नै बालेन है। यो चाहिँ कहाँ हो भन्दाखेरि एकछिन झन्डै मोरङ। गाइजहरू अर्को भ्लगमा भेटौँला चट्ट है।